समावेशी समानुपातिक लोकतन्त्रको कार्यभार सम्हाल्ने माओवादी नै हो। कसलाई
काम कैले बानी, आशीर्वाद बनल रहे। हाँ। जब आप लोगों का आशीर्वाद हमेशा मिलल बा, फिर मिली अंतिम बार आप लोगों के एक बेर हमके पूरा टीम के साथ मजबूत मेयर बनाइए आप लोग। नीचे हमार टीम रही मजबूत रही तो हम सब ऊपर मजबूत रहा। हाँ, अवसर बा, चांस बा, आप लोगों का आशीर्वाद रहे।
बनावल जा और साथ साथ सरावल गाउँपालिका के माओवादी पार्टी के।
पार्टी ऑफिस में जाए पड़ी। ठीक है, भेजवा दे हम यहाँ।
माओवादी माओवादी सुभान अन्सारी, सुभान अन्सारी।
तपाईँ सरावल गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवार दिनुभएको छ। तपाईँ सरावल गाउँपालिकामा जितिसकेपछि तपाईँको प्रतिबद्धता के हुनेछ?
धन्यवाद, नमस्कार सबैजनालाई। मेरो नाम सुभान अली अन्सारी, म नेकपा माओवादीको तर्फबाट सरावल गाउँपालिकाको अध्यक्ष पदको उम्मेदवार हो। जनताले मलाई विजय गराएपछि म लिखित रूपमै प्रतिबद्धता जाहेर गरेका छु। सबभन्दा प्रमुख चाहिँ नि हाम्रो प्राथमिकतामा बाढी नियन्त्रण हो। झरै खोला र धनेवा खोलाको जुन 3-4वटा वार्डहरू चाहिँ प्रभावित छ। दोस्रोमा के छ भने 1 नम्बरदेखि 7 नम्बरसम्म कुनै पनि गरिब मान्छेको टाटीको र भित्ताको माटोको घर हुँदैन। त्यो आवास चाहिँ नि एकीकृत विकास योजना हामी ल्याएर बस्तीको आवासको हामी व्यवस्था गर्नेछौँ। कृषिको क्षेत्रमा हामी चाहिँ नि ट्युबवेल, बोरिङ र 50%, 50%मा अनुदानमा हामी टाली ट्र्याक्टर हामी उपलब्ध गराउँछौँ। र अर्को हाई स्कुलसम्म, एसएलसीसम्म हामीहरू चाहिँ सामुदायिक विद्यालयमा, सरकारी विद्यालयमा अङ्ग्रेजी मिडियमको हामी चाहिँ नि अनिवार्य अङ्ग्रेजी चाहिँ नि मिडियमको पढाइ हुनेछ, बोर्डिङको स्तरको पढाइ हुनेछ। गरिब जनताले चाहिँ नि निःशुल्क चाहिँ नि शिक्षा लिन सक्नेछन्। र यो गाउँपालिकाको जुन एमाले काङ्ग्रेसको कारण जुन अस्पताल यिनीहरू फिर्ता गराए, फ्रिज भयो त्यसको बजेट, त्यो अस्पताललाई ल्याएर हामी फेरि चाहिँ स्थापित गर्नेछौँ। लगायतका थुप्रै चाहिँ हाम्रो चाहिँ प्रतिबद्धताका लिखित रूपमै हामी चाहिँ जाहेर गरिसकेका छौँ। जनतासँग हामी चाहिँ नेकपा माओवादीको हँसिया हथौडा चुनाव चिन्हमा छाप लगाएर म लगायत गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष अनि सदस्य लगायतको हाम्रो प्यानललाई चाहिँ जितेमा हामी चाहिँ यो क्षेत्रमा विकासको एउटा लहर नै आउनेछ। र हाम्रो अनुभव पनि त्यत्तिकै छ, पहिलादेखि पनि हामी चाहिँ काम गरेकै छौँ। जनताले परीक्षण मलाई चाहिँ गरिसकेका छन्। फेरि मैले चाहिँ
यो सरावल गाउँपालिकाको दक्षिण भेगमा नागरिकता सम्बन्धी समस्या पनि छ होइन? त्यसको लागि के हो?
नागरिकता समस्या भनेको नेकपा माओवादीकै कारणले चाहिँ नि यो जन्मको आधारहरू 62-63को जनआन्दोलनपछि चाहिँ नागरिकता टोली आएको थियो। त्यो प्रमुख चाहिँ नि त्यसमा माओवादीकै भूमिका हो। अहिले चाहिँ नि जन्मको आधारको नागरिकता लिएका सन्तानहरू बालिग भइसकेका छन्। एमालेको कारणले चाहिँ नि संसदमा चाहिँ पास हुन सकेका छैन। काङ्ग्रेसले पनि त्यति चाहिँ आफ्नो गतिविधि सक्रियता देखाउन सकेका छैन। त्यो समस्या पनि माओवादीबाट नै समाधान हुनेछ। जनताले हामी साथ दियो भने हामी चाहिँ अवश्य त्यसको लागि सङ्घर्ष गर्नेछौँ।
माओवादी माओवादी।
हम लोग के चिन्ह तड़ी ना, सुभान अली अंसारी, घर हमार पुसौली भैया कल जाई, प्यार कल जाई, हथिया थोड़ा पर जिताए हरदम आप लोग हमके सहयोग करने वाली एक बार और चाहिए हमारे टीम के पूरा जो हो।